गर्दै कार्तिके कुकुर जस्तो अर्काको घरमा डुल्नु जानु हुँदैन, हुँदैन, बुझ्यौ? त्यही भएर सब्सक्राइब घट्छ, तिम्रो टिकटकको सब्सक्राइब घट्छ। गर्दै अर्काको घरमा जानु हुँदैन। सब्सक्राइब घट्छ तिम्रो टिकटकको। आफ्नै घरमा बस्नुपर्छ, अरूको घरमा कन्टेन्ट बनाउनु जानु हुँदैन, बुझ्यौ? अबदेखि नजानु है, आफ्नै हजुरआमालाई रुँगेर बस्नु। लाउरेको बुढी बुहारी भनेर गर्दै जानु हुँदैन नि। सुन, कार्तिके कुकुर जस्तो गर्दै जानु हुँदैन।
लास्टमा गएर त अनि बाँस जस्तो त नुहाइनु त आफै पऱ्यो त नि, होइन? अचम्मै। होइन, त्यो गरिबको गरि खाने भाँडोमा चाहिँ किन टार्गेट गर्यौ के तिमीले? बोल्नु त बोलिरहेको थियौ त, दुईतर्फीबाट कुरा बाचा बाच मिचामिच गरिरहेको थियौ, हेरिरहेको थियौँ हामी, होइन? कति मन पराएर हेर्थ्यौँ हामी। मैले चाहिँ विशेष गरी म झन् ढुक्कै एक दिन भिडियो आएन भने पनि के भयो होला, किन भिडियो लगाएन भनेर हेर्थेँ कि। अब त हेर्दैन। त्यो सब्सक्राइब गरेको पनि अनसब्सक्राइब गरिदिने अब चाहिँ सबैले गरिदिनु। यस्तो पनि गर्ने हो त? तिम्रो त बहिनी, तिम्रो त माइतीपट्टि पनि यता दुःख पायो भने उता गएर खाने भन्ने आश छ, होइन? घरपट्टि पनि छ। अनि त्यो बेबोलाई चाहिँ किन त्यस्तो गर्नु है? तिमीहरू दुईजनामा केमा के के कुरामा चित्त बुझाबुझ भएन, होइन? दुईजना बसेर छलफल गर्दा हुन्थ्यो नि त, मिल्दा हुन्थ्यो नि त, मिल्ने कुरै हो नि त, होइन? अनि यताबाट ठुङ्गेको छ, उताबाट ठुङ्गेको छ, ठुङ्गाठुङ गर्दा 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 बिचमा आएर त्यो गरि खाने भाँडै मासिदिनु खोज्यौ त, अनि त्यो फुटाइदिनु खोज्यौ त, अनि त्यो फुटिसकेको भाँडा जोड्दा फेरि जोडिन्छ? दुईजना, अझ दुईजना एउटै फिल्डको, पहिला त पुरै मुटु कलेजो गाँसेर दुई खेप त तिम्रो घरमा पुगेकै हो त बेबो। हामीले हेरिराखेको, देखिराखेको। अनि अहिलेको अवस्था उसको नि त कस्तो छ त? उसको नि नाजुकै छ त। बोजू उहाँ त्यस्तो छ बिचरा। अनि ऊ के अरे बेबोसँग पैसा छैन, के जाति ऊ जाति हातभरि पैसा खेलाएर भिडियोमा लगाएको छ। अनि त्यो पैसा त तिमीले नि पैसा गाँठ त खेलाएको छौ त, हामीले हेरेकोले गर्दाखेरि डलर तिम्रो युट्युब च्यानलबाट पाइरहेको छौ त नि। अहिले अब तिम्रो सब्सक्राइबर पनि घट्दै गयो, अनि अब लज्जित हुनु पर्यो, होइन? गल्ती महसुस गर्नु पर्यो। गल्ती त छ, बेबोको पनि छ गल्ती, होइन? तर त्यस्तोसम्म पनि गिर्ने होइन नि त, त्यति साह्रो पनि गर्ने होइन नि त। तिम्रो त समाउने टेक्ने खुड्किलो दुवै छ, उसको के छ? देखिरहेको छौँ त, देखिरहेको छौँ, देखिरहेको छौँ हामीले। अहिले आएर अब बाँसको टुप्पा नुहाएको जस्तो गरेर नुहाइनु पर्यो, होइन? देखेको छौँ, तिम्रो नि अवस्था कमजोरी छ। अहिले भर्खर बच्चा पाएको छौ, अब कति दिन, 15-16 दिन पनि भएको छ कि छैन, देखिरहेको छौँ, हेरिरहेको छौँ, होइन? तर त्यही ठाउँमा बस्नु पर्यो नि त तिमी पनि। म सुत्केरी छु, म अहिले यो बेला म बोल्दिनँ, मैले बोल्दा भरे के बोली पठाउला, के बोली पठाउला, भरे मलाई अझ ठुल्ठुलो वज्र आउला, होइन, वचन आउला, मैले त्यो झन् खट्नु नसकौँला, बरु म ठिक हुन्छु अनि बोलौँला भन्ने हुँदैन थियो? सोचाइ आएन यत्रो युट्युब चलाएर हिँड्नेलाई?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु होला। धन्यवाद।